हिजो 13 गते राति आएको हावा हुन्डरीले चाहिँ हाम्रो घर यस्तो बनाएको छ। सबै माथिको छाना लगेर तलसम्म पानी बगेर भुइँ तलासम्मै डुबान भएको छ। अब बढारेर सफा गर्नु पर्यो। माथि छतदेखि सबै सुत्ने कोठाहरूदेखि लिएर तल भुइँसम्मै प्यासेजभरि पानी नै पानी छ। यो चाहिँ बाहिरबाट सबै रुखहरू ढलेर छाना लडेर बारीमा पुगेको छ छानाको जस्ता त्यो काठहरू। छानो चाहिँ सबै लगेको छ, खुल्ला आकाश देखिन्छ माथि। एक दुईवटा जस्ता मात्रै बाँकी छन्। सबैतिर यस्तै पानी जमेको छ। आजको यो हुरीले चाहिँ हाम्रो मात्रै घर नभएर हाम्रो गाउँको प्राय सबैजनाको घरहरू यस्तै अवस्था बनाइदिएको छ। अब यो बनाउनु त पर्यो, अनि मिस्त्री खोजेर ल्याएर हामी चाहिँ यहाँ बनाउन लागिराखेका छौँ। भरे राति फेरि पानी आयो भने फेरि तलसम्मै आउँछ, त्यही भएर सकेसम्म चाहिँ यसलाई छापिसक्ने आज भनेको खै के सकेला र सबै उडाएको छ। र पनि यहाँ दाईहरूले काम गर्दै हुनुहुन्छ। यी तलसम्मै सबै पानी छ। बाहिर हो, आँगनभरि काठै काठ जस्तै जस्ता छन्। अहिले चाहिँ घाम लागेको छ। सुपारीका बिरुवाको पत्ता यहाँ अकबरे खोर्सानी फल्न थालेका थिए, फुल्न थालेर मभन्दा ठुला ठुला भइसकेका थिए, सबै असिना र हावाले लगेछ। यता पनि सुपारी ढलेर फर्सीको लहराहरू सबै लग्दो असिनाले कुटेर केही छैन। सुपारीका रुखहरू सबै ढाल्दैछ। यता उखु कागती थियो, त्यो बोट पनि ढालेछ। यहाँ पनि सुपारीको रुख ढलेको छ। इस्कुसको ठुलो लहरा थियो यहाँनिर, मुन्टा खाने बेला भइसकेको, त्यो पनि सबै डाक्ला मात्रै बाँकी छ। परालको ढेडीबाट पनि पराल उडाएछ अलिकति। यहाँ पनि सुपारी भाँचिएको छ। यहाँ ठुलो भइसकेको थियो एउटा कदमको रुख, कदमको रुख पनि बिचबाट भाँचिएछ। वरिपरि वल्लाघर पल्लाघर सबैको त्यस्तै भएको छ। ट्याङ ट्याङ र टुङ टुङ आवाज आइरहेको छ सबले जस्ता लगाएर। यो हावा हुन्डरीले शिवगञ्जमा चाहिँ खत्तम पारो। यो पनि इस्कुसकै झाल हो, कति ठुलो, कस्तो मजाले मुन्टा खाने बेला भइसकेको थियो, यस्तो छिया छिया बनाइदियो। यो अर्को गाई बाँध्ने घरको यस्तो बनाइदिएछ। यहाँनिर टमाटर कस्तो मजाले फलेका थिए, टमाटर छैन। यो माथिबाट उठाएर ल्याएको अवस्थाहरू। फर्सी टमाटर इस्कुस त हेर्नै नहुने अवस्था छ। लसुन बारी उस्तै छ। छाना उडाएर ल्याएको काठहरू। यहाँ पनि फर्सी कस्तो मजाले मुन्टा फल्न थालेको थियो। इस्कुसको झाङको अवस्था त्यस्तो छ। केरा सबै असिनाले केराका पत्ता दुलो बनाएर उडाइदिएर यहाँ फर्सी गोबर मल हालेर उकेरा लाएर यो गराभरि फर्सी रोपेको थियो। फर्सीको त एउटा अलिअलि डाँक्ला छ, अरू सबै अहिले यस्तो राम्रो आकाश देखिन्छ राति। त्यत्रो मेहनत गरेर रोपेको फर्सी बारी हेर, एकछिन मौसमले च्यालेन्ज गर्दा सब सकियो। यहाँभित्र नि सबै पानी पसेको छ। अहिले त मौसम यति धेरै राम्रो भएको छ, आकाश हेरिरहँ जस्तो भएको छ। त्यो के गर्नु, घर घर वरिपरि हेर्नै मन नलाग्ने बनाइदिई गयो। यस्तै छ अहिलेको मौसम चाहिँ, कति रमाइलो छ। मनमा नरमाइलो भएको बेलामा मौसम रमाइलो भएर के गर्नु। हजुरहरूको घरतिरको मौसम कस्तो छ? अब राति फेरि पानी पनि पर्न सक्छ, सबैजना सुरक्षित भएर बस्नुहोला। हावा हुन्डरी पानी असिना आउने सिजनै छ।